नेपाली भाषाभाषी र संस्कृतिको साझा फुलबारी हो र त्यही फुलबारीको सानो झझल्को प्रस्तुत लिएर हामी यहाँ आएका छौँ। आजको विशेष प्रस्तुति लिएर आशा छ यहाँहरूलाई मन पर्नेछ। तपाईँहरू तयार हुनुहुन्छ त विशेष प्रस्तुति हेर्नको लागि? खै अझै पुगेन त। Thank you. यस विशेष प्रस्तुतिलाई ढिला नगरिकन सुरु गरौँ र सर्वप्रथम हाम्रो क्षेत्री समुदायको बहादुर र नेतृत्वको लागि परिचित क्षेत्री समुदायलाई रिप्रेजेन्ट गरेर मञ्चमा आउँदै हुनुहुन्छ हाम्रो बहिनी मनिषा कार्की। उहाँलाई जोरदार तालीका साथै स्वागत गरौँ। बहिनी मनिषा कार्की। भएन, ताली पुगेन। Thank you. धन्यवाद मनिषा बहिनी सुन्दर प्रस्तुतिको लागि। अब म भन्दैछु तपाईँहरूलाई जो जो लापा, यसपछि के कुन प्रस्तुति आउँछ होला? तपाईँहरू जहिले पनि सही हुनुहुन्छ। समृद्ध संस्कृति र परम्पराका धनी काठमाडौँका नेवार आदिवासीको प्रस्तुत लिएर आउँदै हुनुहुन्छ बहिनी मोनी शेर्पा र प्रोनी बहिनी। उहाँहरूलाई जोरदार तालीका साथै स्वागत गर्नुहोला। धन्यवाद बहिनी प्रोनी र मोनीलाई। अझै पनि मलाई त तालीको अलिकति भोक लागे जस्तो भएको छ। खै के भएको, अलिक पुगेन है। अब भन्छु म सेवारो कसको आउँछ होला? सेवारो। अब आफ्नै भाषा र संस्कृतिमा परिचित लिम्बू समुदायलाई रिप्रेजेन्ट गरेर आउँदै हुनुहुन्छ हाम्रो बहिनी प्रतिष्ठा श्रेष्ठ। जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
ए सोल्टीज्यू, मोइ सहरी ढोगी है। सेवारो सोल्टी सेवारो है। हे काठमाडौँको काखमा हुर्केकी छोरी मन मेरो मुहानमा, खोर्ताङ्गे केटा आँखामा बस्छ हाँसेको घरमा। खोर्ताङ्गे केटा आँखामा बस्छ
सुन्दर सङ्गम अनि भौगोलिक स्थितिले परिचित हाम्रो नेपाल, त्यस्तै पहाडी समुदायलाई रिप्रेजेन्ट गरेर आउँदै हुनुहुन्छ बहिनी अनिता देवकोटा अनि ग्याल्मो शेर्पा। उहाँलाई जोरदार तालीका साथले स्वागत गर्नुहोस्। Thank you.
एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बाले यहाँ जगत जगमगाउँछ। एउटा फुल फुले यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बाले यहाँ जगत जगमगाउँछ। सुख शान्ति मुस्काउँछ यहाँ सधैँभरि, लुकामारी खेल्छ धुन यहाँ रातैभरि। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लागेर। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
धन्यवाद बहिनी अनिता र ग्याल्मो बहिनीको लागि। अब भन्दैछु जयरामजी की कुन क्षेत्रलाई रिप्रेजेन्ट गर्दछ यो शब्दले? जयरामजी की तराईका आदिवासी र रङ्गीन वेशभूषाले परिचित थारू समुदायको सखिया नृत्य लिएर आउँदै हुनुहुन्छ बहिनी वर्षा मल्ल। उहाँलाई जोरदार तालीका साथले स्वागत गर्न अनुरोध गर्दछु। Thank you. धन्यवाद वर्षा मल्लज्यू। अब भन्न चाहन्छु तासी दले, हिमाली भेगमा बसोबास गर्नुहुने हाम्रो गौरव अनि शेर्पा समुदायबाट रिप्रेजेन्ट गरेर आउँदै हुनुहुन्छ सीमा गेवाली अनि ईशा कार्की। जोरदार तालीका साथले स्वागत गर्न हुन अनुरोध गर्दछु। Thank you. धन्यवाद ईशा कार्कीज्यू र सीमा गेवालीज्यूलाई। र अब आउँदै हुनुहुन्छ छ्याजोलै भनेको कुन जातलाई रिप्रेजेन्ट गर्दछ? सही। अब गुरुङ समुदायलाई रिप्रेजेन्ट गरेर कौडा नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रो बहिनी इच्छा मल्ल। उहाँलाई जोरदार तालीका साथले स्वागत गरिदिनु होला। धन्यवाद। धन्यवाद बहिनी वर्षा मल्लजी। अहिलेसम्म यहाँहरूले हेर्नुभयो विभिन्न भाषा अनि जात जाति अनि वेशभूषाका भिन्दा भिन्दै प्रस्तुतिहरू। अब तपाईँहरू यी सबै जात जाति र भाषाभाषीहरू विविधतामा एकता हाम्रो सुन्दर नेपाल हेर्न तयार हुनुहुन्छ? यो विशेष प्रस्तुतिको लागि अझै ताली पुगेन मलाई त, खै के भएको? धन्यवाद। अब आउँदैछ विशेष प्रस्तुति। कस्तो लाग्यो त यो मन छुने प्रस्तुति? हाम्रो जात फरक भए तापनि, भाषा फरक भए तापनि, हाम्रो वेशभूषा फरक भए तापनि हाम्रो मन भने एउटै छ, त्यो हो चार जात 36 वर्णको साझा फुलबारी हाम्रो नेपाल। सधैँ जय होस्, जय नेपाल अनि नयाँ वर्षको शुभकामना। Thank you.